नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आम नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउन ध्यान केन्द्रित गर्नुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। स्वास्थ्य सेवामा सुधार हुँदाहुँदै पनि सम्पूर्ण जनशक्तिले पर्याप्त अवसर नपाएको भन्ने गुनासो आइरहेको र त्यसको परिणाम चिकित्सकहरू विदेशिने क्रम बढ्नु चिन्ताको विषय भएको उल्लेख। चिकित्सकहरू विदेशिनु पर्ने अवस्थालाई रोक्न सम्बन्ध पक्षले उपयुक्त कदम चाल्नुपर्ने भनाई। दलै पीछेको संगठन बनाउने कुराले सुशासन कायम गर्न बाधा भइरहेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। कर्मचारी संगठनका कारण एउटा मन्त्रीले मेरिटोक्रेसीमा विश्वास गरेर काम गर्ने वातावरण नभएको उल्लेख। कर्मचारीलाई स्थायी सरकार भने पनि जसको नेतृत्वमा सरकार बन्छ उसै निकट कर्मचारी संगठनको शासन चल्ने गरेको जिकिर। सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्ने मूर्खता नगर्न नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई नेकपा एमालेका सांसद योगेश भट्टराईको सुझाव। धारा 76(2) अनुसार बनेको प्रचण्डको सरकार प्राकृतिक हुने, धारा 76(2) अनुसार बनेको केपी ओलीको सरकार अप्राकृतिक हुने कुन संविधानको व्याख्या हो भन्ने प्रश्न। सरकार गठन हुँदा भएको सहमति, सत्तारूढ दलको न्यूनतम साझा कार्यक्रम, संसद र संसदीय समितिहरूले दिएको निर्देशनको जगमा अहिलेको नीति तथा कार्यक्रम आएको भन्दै स्वागत। परम्परागत प्रणालीलाई केही हस्तक्षेप गरेर सरकारले अहिले उत्कृष्ट नीति तथा कार्यक्रम ल्याएको सत्तारूढ सांसदहरूको दावी। स्रोत सुनिश्चित नहुँदै हजारौं आयोजना घोषणा गर्ने र अलपत्र पार्ने कामलाई अन्त्य गर्दै अहिले प्राथमिकीकरणका आधारमा आयोजना छनौट गर्ने काम गरेको उल्लेख। सरकारको नीति तथा कार्यक्रमले मुलुकको अर्थतन्त्र चलायमान गराउने नदेखिएको विपक्षी दलका सांसदहरूको आरोप। रेशम चौधरीलाई पक्राउ गरिएको घटनाको जवाफमा गर्दै नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका सांसदहरूद्वारा संसदमा विरोध। चौधरी पक्राउ सम्बन्धी घटनाको निष्पक्ष छानबिन गर्न सांसदहरूको माग। गृहमन्त्री रमेश लेखकले वैशाख 25 गते बस्ने प्रतिनिधि सभा बैठकमा चौधरीलाई पक्राउ गरिएको घटनाका विषयमा जवाब दिने। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनले मस्कोलाई लक्षित गरी ड्रोन आक्रमण गरेको रुसको दावी। युक्रेनी आक्रमणपछि मस्कोसँगैका 4 प्रमुख विमानस्थलहरू बन्द, 26वटा युक्रेनी ड्रोनहरू नष्ट गरेको रुसको रक्षा मन्त्रालयद्वारा जानकारी। र खेल समाचारमा शहीद स्मारक बे डिभिजन लिगमा रानीपोखरी कर्नर टिम आरसिटीको कठिन जित। सातदोबाटो स्थित एन्फा मुख्यालयमा मंगलबार सम्पन्न खेलमा आरसिटीले च्यासल युथ क्लब विरुद्ध 3-2 को जित निकाल्यो। जितसँगै आरसिटी लिगको नवौं स्थानमा उक्लियो। पराजित च्यासलले चौथो हार बेहोर्दै 2 बराबरी र 4 जितबाट 14 अङ्क बनायो। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। संविधानको भावना अनुसार आम नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउनका लागि ध्यान केन्द्रित गर्नुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। चिकित्सकहरू विदेशिनु पर्ने अवस्थालाई रोक्न सम्बन्ध पक्षले उपयुक्त कदम चाल्नुपर्ने भनाई। सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हाने मूर्खता नगर्न प्रचण्डलाई योगेश भट्टराईको सुझाव। परम्परागत प्रणाली भन्दा माथि उठेर सरकारले नीति तथा कार्यक्रम ल्याएको उल्लेख। नीति तथा कार्यक्रमको छलफल निरर्थक हुने देखिएको देवेन्द्र पौडेलको तर्क। रेशम चौधरीलाई पक्राउ गरिएको घटनाको जवाफमा गर्दै नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका संसदद्वारा सदनमा विरोध। घटनाको निष्पक्ष छानबिन गर्न माग, गृहमन्त्रीले बिहिबार जवाफ दिने। युक्रेनले मस्कोलाई लक्षित गरी रातभर ड्रोन आक्रमण गरेको रुसको दावी। युक्रेनी आक्रमणपछि मस्कोसँगका 4 प्रमुख विमानस्थल बन्द गरिएको उल्लेख। र प्रथम दक्षिण एसियाली युथ जुडो डेभलपमेन्ट प्रतियोगिता तथा क्याम्पमा सहभागी हुन 11 सदस्यीय नेपाली टोली भुटानको थिम्पू प्रस्थान। 4 पुरुष र 2 महिला गरी 6 खेलाडीले प्रतिस्पर्धा गर्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले आम नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउन ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 23औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले संविधानको भावना अनुसार आम नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउनका साथै स्वास्थ्य सेवाको गुणस्तरमा वृद्धि गर्न ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको हो। राष्ट्रले दक्ष र विज्ञ चिकित्सक उत्पादनमा गरेको लगानी नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउनकै लागि भएको उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले देशको स्वास्थ्य शिक्षामा गुणात्मक सुधारसँगै दक्ष र विज्ञ चिकित्सकहरू नेपालमै उत्पादन हुनु खुसीको विषय भएको धारणा राख्नुभयो। उहाँले स्वास्थ्य सेवामा सुधार हुँदाहुँदै पनि सम्पूर्ण जनशक्तिले पर्याप्त अवसर नपाएको भन्ने गुनासो आइरहेको र त्यसको परिणाम चिकित्सकहरू विदेशिने क्रम बढ्नु चिन्ताको विषय भएकाले यसलाई रोक्न सम्बन्ध पक्षले उपयुक्त कदम चाल्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले यस प्रतिष्ठानले आगामी दिनमा सेवा क्षेत्रलाई थप व्यापक बनाउन, स्वास्थ्य सेवामा नवप्रवर्तन र अनुसन्धानलाई प्रोत्साहन गर्न निरन्तर सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो।
2063 सालमा चिकित्सा विज्ञान प्रतिष्ठान ऐन जारी भई सोही ऐन अनुसार चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत रही शिक्षण अस्पतालको रूपमा यसले चिकित्सा शिक्षामा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। आगामी दिनमा नयाँ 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 विधामा जनशक्ति उत्पादन गर्ने तर्फ पनि यस प्रतिष्ठान सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। यस प्रतिष्ठानले आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन महत्त्वपूर्ण योगदान दिँदै आएको छ। साथै यसले आफ्नो स्थापनाकालदेखि नै विभिन्न वर्ग, तह र भौगोलिक क्षेत्रका आम नागरिकलाई गुणस्तरीय र विशेषज्ञ सेवा प्रदान गर्दै आएको छ। यो सेवा आगामी दिनमा अझै बढ्ने विश्वास व्यक्त गर्दछु। हाल देशको स्वास्थ्य शिक्षामा गुणात्मक सुधार, दक्ष र विज्ञ चिकित्सकहरू नेपालमै उत्पादन हुनु हाम्रा लागि खुसीको विषय हो। नेपालमै स्तरीय स्वास्थ्य सेवा तथा उपचार हुन थालेको छ भन्ने आफैले अनुभव गरेको कुरा मैले पटक पटक भन्ने गरेको छु। हाम्रो संविधानले नेपाली नागरिकलाई स्वास्थ्य, शिक्षा जस्ता आधारभूत आवश्यकताको प्रत्याभूतिको व्यवस्था सुनिश्चित गरेको छ। संविधानको भावना अनुसार आम नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउन र स्वास्थ्य सेवाको गुणस्तरमा वृद्धि गर्न हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। राष्ट्रले दक्ष र विज्ञ चिकित्सक उत्पादनमा गरेको आगामी लगानी संविधानको त्यही भावना र मर्म अनुसार हो। संविधानको यो भावना र मर्मलाई आत्मसात गर्दै चिकित्सकहरूले यो पेसालाई सेवाभावको दृष्टिले हेर्नुहुनेछ भन्ने पनि विश्वास लिएको छु। यस प्रतिष्ठानले आगामी दिनहरूमा सेवा क्षेत्रलाई थप व्यापक बनाउन र स्वास्थ्य क्षेत्र सेवामा नवप्रवर्तन र अनुसन्धानलाई प्रोत्साहन गर्न निरन्तर सहयोग प्राप्त गरिरहनेछ भन्ने कुरामा म विश्वस्त छु।
कार्यक्रममा प्राडा सुदीप कुमार भट्टाचार्यलाई सम्मान गर्नुका साथै विभिन्न विधाका पुरस्कार वितरण गरिएको थियो। नेकपा एमालेका सांसद योगेश भट्टराईले सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्ने मूर्खता नगर्न प्रचण्डलाई सुझाव दिनुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा भट्टराईले विपक्षी दलका नेता प्रचण्डले वर्तमान सरकारलाई अप्राकृतिक स्वार्थ समूह र बिचौलिया भन्दै पटक पटक टिप्पणी गर्ने गरेको भन्दै सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्ने मूर्खता नगर्न सुझाव दिनुभएको हो। धारा 76(2) अनुसार बनेको प्रचण्डको सरकार प्राकृतिक हुने, धारा 76(2) अनुसार बनेको केपी ओली सरकार अप्राकृतिक हुने कुन संविधानको व्याख्या हो भन्दै उहाँले प्रश्न गर्नुभयो। उहाँले परम्परागत प्रणालीलाई केही हस्तक्षेप गरेर सरकारले अहिले उत्कृष्ट नीति तथा कार्यक्रम ल्याएको बताउनुभयो। भट्टराईले सरकार गठन हुँदा भएको सहमति, सत्तारूढ दलको न्यूनतम साझा कार्यक्रम, संसद र संसदीय समितिहरूले दिएको निर्देशनको जगमा अहिलेको नीति तथा कार्यक्रम आएको भन्दै स्वागत गर्नुभयो।
विपक्षी दलको नेताले पटक पटक सार्वजनिक भाषणमा पनि र यहाँ पनि भन्नुहुन्छ, यो सरकार अप्राकृतिक छ, स्वार्थ समूह, बिचौलिया। मलाई के लाग्छ भने उहाँलाई मेरो यति मात्रै भनाइ छ, सिसाको घरभित्र बसेर अर्काको घरमा ढुङ्गा हान्ने मूर्खता नहोस्। मेरो भनाइ उहाँलाई यति मात्रै छ। धारा 76(2) अनुसार बनेको पुष्पकमल दाहालजीको सरकार प्राकृतिक हुने, धारा 76(2) अनुसार बनेको केपी ओलीको सरकार अप्राकृतिक हुने, यो कुन संविधानको व्याख्या उहाँले गर्नुभयो? मलाई बडा अचम्म लागेको छ।
होला, सरकारबाट हट्नु परेका केही असन्तुष्टि होलान्, केही छटपटी होलान्, त्यसप्रति त हाम्रो सहानुभूति छ, त्योभन्दा बाहेक हामीले के भन्न सक्छौँ र? केही कर्मचारीलाई सरकारले हटायो, त्यो सरकारको एउटा अविशिष्ट अधिकार पनि हो, कर्मचारी सरकारको मातहत हुन्छ, त्यसमा समीक्षा गर्न सकिन्छ। तर म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, तपाईँले त प्रधान सेनापति नै हटाउनु भएको थियो त, एकपल्ट सम्झिनु त प्रधान सेनापतिलाई कसरी हटाउनु भयो? एकपल्ट सम्झिनु त अस्तिकै कार्यकालमा काम गरेको मुख्य सचिवलाई हटाउनु भयो त एउटा हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पोस्ट खडा गर्नुभयो। अनि केपी ओलीको सरकारले एउटा सहसचिवलाई हटाएकोमा यति ठुलो चिन्ता तपाईँको मुटुमै गोली लागे जस्तो किन भएको छ? यो त मुटुमै गोली लागे जस्तो भइरहेको छ के उहाँलाई। परम्परागत नीति तथा कार्यक्रममा केही हस्तक्षेप गरेको छ, भए जति लेख्ने, कार्यान्वयन केही नगर्ने, यो कुराबाट सरकार अब मुक्त हुनुपर्छ। हाम्रो अर्थतन्त्रको साइज के छ, हाम्रो अवस्था के छ, हामी के गर्न सक्छौँ, त्यो कुरालाई कन्फाइन गरेका छ यसपटकको नीति तथा कार्यक्रमले। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा सरकार बनाउने सहमति हुँदाका सात बुँदे सहमतिहरू, त्यसपछि सत्तारूढ दलहरूका बीचको न्यूनतम साझा कार्यक्रम, 16औं पञ्चवर्षीय योजनाकै लक्ष्यहरू, संयुक्त सरकारको एउटा संस्कृति, संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य र संसद र संसदका समितिहरूले सरकारलाई बेला बखत दिएका निर्देशनहरूका जगमा यो नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। हिजो बजेट पेश गर्दा 18,000 योजना पुगे, 7,000 8,000बाट झन्डै 10,000 अतिरिक्त थपियो। आज त्यसको अवस्था के छ? त्यसमा स्रोतहरू सुनिश्चित छ कि छैन? कागजमा लेखियो, केही समयको निम्ति पपुलर भइयो, तर त्यो जब कार्यान्वयन हुँदैन त्यसपछि सरकारप्रति एउटा वितृष्णा पैदा गरेको छ। त्यसकारणले यो नीति तथा कार्यक्रमले अब आयोजनाहरूको पुनः प्राथमिकीकरण गर्ने, केमा हामी अब जाने, त्यसको पनि दुईटा चरण यसले अगाडि बढाएको छ, भनेको छ। एउटा यही आर्थिक वर्षमा, आउने आर्थिक वर्षमा सकिने कम्प्लिट गर्ने, अर्को यो संसदको अवधिसम्म भनेको 84 को मङ्सिरसम्म हामी दुई पार्टीको सरकार रहन्छ। त्यसो हुँदा आउने 84 को मङ्सिरसम्म अर्को चुनाव नहुँदासम्म सकिने, यो संसदको अवधि हेर्दासम्म सकिने, यसलाई दुई भाग बनाएर आयोजनाहरू पुनः प्राथमिकीकरण गर्ने भनिएको छ, जुन बजेटमा त्यसले समेट्छ भन्ने मलाई लाग्छ। एकीकृत योजना ब्याङ्क आजको आवश्यकता हो। पालिकाले आफ्नै ढङ्गले गरेको छ, स्थानीय तहले, सङ्घले आफ्नै ढङ्गले गरेको छ, प्रदेशले आफ्नै ढङ्गले गरेको छ, त्यसको बिचमा तारतम्यताहरू छैनन्। त्यसकारण यसलाई तारतम्यता बनाउन एकीकृत परियोजना ब्याङ्कको कुरा पनि अगाडि बढाइएको छ।
उहाँले स्रोत सुनिश्चित नहुँदै हजारौं आयोजना घोषणा गर्ने र अलपत्र पार्ने कामलाई अन्त्य गर्दै अहिले प्राथमिकीकरणका आधारमा आयोजना छनौट गर्ने काम गरेको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले नीति तथा कार्यक्रमको छलफल निरर्थक हुने देखिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै पौडेलले अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट लक गरिसकेको भन्दै नीति तथा कार्यक्रमको छलफल निरर्थक देखिएको बताउनु भएको हो। उहाँले नीति तथा कार्यक्रममा आएका जनताका सरोकारका सुझावहरू अब बजेटमा समेटिने अवस्था न्यून रहेको धारणा राख्नुभयो। पौडेलले नीति तथा कार्यक्रम प्री बजेट तथा बजेटको छलफलको श्रृङ्खला नमिल्ने तर्क गर्नुभयो।
नीति तथा कार्यक्रमको श्रृङ्खला मिल्यो भनेर यहाँ केही मान्यहरूले राख्नुभएको छ। अब नीति कार्यक्रम आज छलफल हुँदैछ, पास कहिले हुने हो, समय तालिका हामीले हेरेकै छौँ। मान्यज्यूहरू, बजेट लक भइसक्यो, बजेट लक भइसक्यो। तपाईँहरू मन्त्रालयमा जाँदाखेरि लिँदैन, अर्थ मन्त्रालयले बजेट लक गरिसक्यो, बन्द गरिसक्यो। नीति कार्यक्रममा हामी आज छलफल गर्दैछौँ। 3 महिना पहिले हुनुपर्थ्यो, धेरै पहिलेदेखि हामीले उठाएको कुरा हो। प्री बजेट र नीति कार्यक्रम पहिलेदेखि नै छलफल भएर जनताका सरोकारका चासोका विषयहरू यहाँ आउने समयावधि श्रृङ्खला त्यसरी मिलाउनु पर्थ्यो भन्ने कुरा हामीले उठाएको हो। त्यो विषयमा फेरि पनि सरकारको ध्यान जाओस्, मिलेन, नमिलेको कुरा म यहाँ राख्न चाहन्छु र त्यसैलाई सही हुँदैछ भनेर हामीले समयावधिको श्रृङ्खलाको हिसाबले पनि हामीले चाहिँ यसलाई सही ढङ्गले प्रयोग गर्न सकेनौँ भनेदेखि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने नेपाली उखान जस्तै यहाँ छलफल एकातिर हुन्छ, उहाँ सकिसकेका हुन्छ। त्यो चाहिँ मिलोस् भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत म राख्न चाहन्छु। चालु आर्थिक वर्षकै राष्ट्रिय योजनाका राष्ट्रिय गौरवको योजनाहरू बजेट समस्याका कारण ठेक्कामा समस्या पर्यो। सम्माननीय सभामुख महोदय, अब के गर्ने? अल्झेर बसेका छन् पुलहरू, बाटो परसम्म चाहिँ खनेर बसेको छ, ठेक्का लाएन। तर यो नीति कार्यक्रमले त बोलेन, त्यो कार्यक्रम पर्छ कि पर्दैन भन्ने कुराको कुनै सुनिश्चितता यहाँ रहेन। मध्य पहाडीको के अरे रेलमार्गको मुआब्जाको 24 अरब, मध्य पहाडीको 10 अरब, हुलाकी राजमार्गको 4 अरब, रानी जमरा गुलेरिया सिँचाइ आयोजनाको, मदन मान्ने राजमार्ग कोरिडोर र थुप्रै कोरिडोरहरूको, खेल मैदानको, हाइड्रो प्रोजेक्टहरूको अन्य सुनिश्चित भएका महत्त्वपूर्ण योजनाहरू के हुन्छन्? बोल्नु पर्दैन नीति कार्यक्रमले। चालु आर्थिक वर्षको साउनदेखि माघसम्म सरकारले 6 अरब 42 अरब 6 खर्ब 42 अरब 85 करोड राजस्व सङ्कलन गरेको छ। लक्ष्य 7 खरबको थियो, 7 खरब 74 अरब 80 करोडको थियो। लक्ष्यभन्दा 1 खरब 32 अरब कम भएको छ। अनि सरकारले यो बारे बोल्नु पर्दैन। पुँजीगत खर्चको लक्ष्य 3 खरब 52 अरब थियो, 1 खरब 18 अरब 40 करोड 6 महिनाको लक्ष्य थियो, तर 38 खरब अर्ब 41 करोड मात्रै उठेको छ। के गर्दैछ सरकारले? सरकारले प्रतिपक्षको आलोचना मात्रै गर्ने हो कि विषय सुधार गर्न लाउने हो? र नीति कार्यक्रम आउँदाखेरि यी विषय यसरी यो रूपमा सुधारिन्छ भनेर यहाँ प्रश्न चित्र प्रस्तुत गर्नुपर्ने थिएन र सम्माननीय सभामुख महोदय।
चालु आर्थिक वर्षको योजनाहरू बजेट अभावका कारण अल्झेर बसेको अवस्थामा उक्त आयोजनालाई निरन्तरता नदिँदा थप समस्या हुने देखिएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले सरकारको कार्यक्रमले मुलुकको अर्थतन्त्र चलायमान गराउने नदेखिएको समेत आरोप लगाउनुभयो।
नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले रेशम चौधरी पक्राउ सम्बन्धी घटनाको निष्पक्ष छानबिन गर्न माग गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै अध्यक्ष श्रेष्ठले वैशाख 17 गते सर्वोच्च प्रशासनको मनोमानीकै कारण रेशम चौधरीलाई पक्राउ गरी केही बेर कारागारमा राखिएको भन्दै निष्पक्ष छानबिन गर्न माग गर्नुभएको हो। रेशम चौधरीप्रति भएको व्यवहारको सार्वजनिक जवाब समेत आउनुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष श्रेष्ठले रेशम चौधरीको गिरफ्तारी एक व्यक्तिको मात्र विषय नभएको उल्लेख गर्दै यसका कारण समग्र संघीयता, समावेशिता, लोकतन्त्रप्रतिको विश्वासमा चोट लागेको बताउनुभयो।
धन्यवाद सम्मानीय सभामुख महोदय। म आज यो सम्मानित सदनमा निकै पीडाका साथ गहिरो भावनासहित लोकतान्त्रिक मूल्यप्रति प्रतिबद्ध भएर बोल्दैछु। वैशाख 17 गते जुन दिन पार्टी एकताको घोषणा थियो त्यो दिन म स्वयं बिरामी भएर कार्यक्रम स्थलमा पुग्न पाइरहेकी थिएन। तर म जुन खबरले स्तब्ध भए, अस्पतालमै चकित भए, त्यो थियो माननीय रेशम चौधरीज्यू, मेरो आफ्नै क्षेत्रको पूर्व माननीय पूर्व जनप्रतिनिधि, नागरिक उन्मुक्ति आन्दोलनका प्रतीक एक नेता जसलाई राज्यले कार्यक्रम स्थलबाट कार्यक्रम सुरु हुन पूर्व नै एउटा कर्मचारीको व्यक्तिगत आक्रोशको आधारमा कानुनी प्रक्रिया बिना गिरफ्तार गर्यो। रेशमजी आज पूर्व सांसद हुनुहुन्छ, तर जनताको माया उहाँप्रति उत्तिकै गहिरो छ। उहाँ प्रतिनिधित्व गर्नुभएको आवाज अझै पनि जनताको अन्तर्मनमा गुन्जिरहेको छ। म सरकारमै छु, हामी सत्ता पक्षमै छौँ, तर लोकतन्त्रको मूल आत्मा भनेको सत्यको पक्षमा उभिनु हो। प्रश्न गर्नु, प्रतिवाद गर्नु र न्यायको पक्षमा बोल्नु यही हो लोकतन्त्रको मर्म। आज म सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु, कसरी एक निर्वाचित प्रतिनिधि जननेता कार्यक्रम स्थलबाटै यस्तो तवरले पक्राउ पर्छन्? कसरी राज्यका संयन्त्रहरूले एक व्यक्तिको व्यक्तिगत रिसिभीलाई कानुनभन्दा माथि राख्छन्? सम्माननीय सभामुख महोदय, म यहाँ आक्रोश होइन, आग्रह लिएर आएकी छु, आग्रहपूर्वक उपस्थित भएकी छु। सरकारप्रति विश्वास राखेर आग्रह गर्न चाहन्छु, यो घटनाको गहिरो अध्ययन होस्, किनभने यहाँ केवल एकजनाको गिरफ्तारी होइन, सङ्घीयता, समावेशिता र लोकतन्त्रप्रतिको विश्वासमा चोट लागेको छ। म यो सदन मार्फत सरकारसँग माग गर्दछु, वैशाख 17 गतेको घटनामा भएको प्रशासनिक मनोमानीको निष्पक्ष छानबिन होस्। रेशम चौधरीज्यूप्रति भएको व्यवहारको सार्वजनिक जवाफ दियोस्। हामी जवाफको प्रतीक्षामा छौँ। भावी दिनमा जनप्रतिनिधिमाथि यस किसिमको व्यवहार पुनः नदोहोरियोस् भन्न प्रत्याभूति गर्न चाहन्छु। अन्त्यमा म एउटा श्रीमती, एक राजनीतिज्ञ र एक आम नागरिकको नाताले यो सदनसँग यति मात्र अनुरोध गर्न चाहन्छु, लोकतन्त्रप्रति हाम्रो विश्वास कायम रहोस् र सत्यप्रति सरकारको जवाबदेहिता नटुटोस्। धन्यवाद। जय नागरिक।
उहाँले लोकतन्त्रप्रति विश्वास कायम रहँदै सत्यप्रति सरकारको जवाब टुट्न नहुने धारणा राख्नुभयो।
गृहमन्त्री रमेश लेखकले वैशाख 25 गते बिहिबार बस्ने प्रतिनिधि सभा बैठकमा रेशम चौधरीलाई पक्राउ गरिएको घटनाका विषयमा जवाफ दिनुहुने भएको छ। रेशम चौधरीलाई पक्राउ गरिएको घटनाको जवाफ माग गर्दै नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका सांसदहरूले उठेर विरोध जनाएपछि गृहमन्त्रीले वैशाख 25 गते बस्ने बैठकमा सो घटनाका विषयमा जवाब दिने जानकारी गराउनु भएको सभामुख देवराज घिमिरेले जानकारी दिनुभयो। त्यसअघि दुई पार्टीका सांसदहरूको विरोधका कारण नीति तथा कार्यक्रममाथि छलफल अघि बढाउन समस्या भएपछि सभामुख घिमिरेले उक्त घटनाका विषयमा जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। तर उन्मुक्ति पार्टी र जनमत पार्टीका सांसदहरूले सरकारको जवाफ आउनुपर्ने भन्दै निरन्तर विरोध जनाएपछि गृहमन्त्रीले वैशाख 25 गते जवाब दिने मौखिक जानकारी संसद सचिवालयका सदस्यलाई जानकारी गराउनु भएको थियो।
मान्य सदस्यहरू, पर्सि 25 गतेका दिन गृहमन्त्रीले उपस्थित भएर जवाफ दिन्छु भनेर मौखिक खबर आएको छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र त्यो सरकारको आश्वासनलाई हामीले विश्वास गरेर कार्यक्रमलाई अगाडि बढाउन म मान्यजीहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु।
गृहमन्त्रीको जवाफ आउने भनेपछि उन्मुक्ति पार्टी र जनमत पार्टीका सांसदहरू बसेका थिए। राप्रपा नेता रविन्द्र मिश्र लगायत सबैको रिहाईको माग गर्दै राष्ट्रवादी देशभक्त जनता नामक संगठनले पाँचौं दिन पनि रिले अनसन जारी राखेका छन्। चैत्र 15 गते काठमाडौँमा भएको घटनाका आधारमा आफ्ना नेताहरूमाथि लगाइएको झुटा मुद्दा खारेज गर्दै मिश्र लगायत सबैको रिहाईको माग गर्दै उनीहरूले ललितपुरको जावलाखेलमा रिले अनसनलाई जारी राखेका हुन्। उनीहरूले झुटा मुद्दा खारेज गर, राष्ट्रवादीहरूलाई रिहाई गर, विधि सुशासन कायम गर, नागरिक स्वतन्त्रता हक कायम गर लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। रिले अनसनको पाँचौं दिन राप्रपाका केन्द्रीय सदस्य उदयराज पोखरेल लगायतका नेताहरू सहभागी भएका छन्। पोखरेलले चैत्र 15 गतेको घटनामा झुटा मुद्दा लगाएर पक्राउ परेकाहरूलाई छिटोभन्दा छिटो रिहा गर्नुपर्ने बताउनुभयो। उहाँले आफूहरूको आन्दोलन नरोकिने भन्दै आफ्ना माग मुद्दा स्थापित भएरै छाड्ने उल्लेख गर्नुभयो।
गणतान्त्रिक सरकारले आस्थाका बन्दीहरूलाई चैत 15 गते जुन आन्दोलन सुरु भएको थियो राष्ट्रवादीहरूको, त्यो आन्दोलनलाई दबाउने जुन रणनीति अख्तियार गर्यो, निरन्तर रूपमा यो आन्दोलनमा उनीहरूले आम जनता र राष्ट्रवादी शक्तिलाई झुटा मुद्दा लगाएर जुन रूपमा हाम्रो पार्टीको उपाध्यक्ष रविन्द्र मिश्र लगायत बन्दीहरूलाई जुन व्यवहार गरेको छ अहिले, त्यसको विरुद्ध आम रूपमा हामीले यो रिले अनसनको प्रारम्भ गरेका छौँ। यो आज पाँचौँ दिन भयो, यसलाई हामी निरन्तरता दिन्छौँ। सबै क्षेत्रको वर्ग समूहका मान्छेहरूको यसमा सहभागिता छ, युवाहरूको सहभागिता छ। अब राष्ट्रवादी आन्दोलनलाई हामीले उचाइमा पुर्याउने उद्देश्यले हामी अगाडि बढेका छौँ। यो सरकार, यो गणतान्त्रिक सरकारले जुन रवैया अपनाएको छ त्यो रवैयालाई हामीले निस्तेज पारिदिनेछौँ। अबको केही दिनमा भीषण आन्दोलनको सुरुवात हुन्छ। 26 गते राष्ट्रवादीहरूको सुके धाराबाट विशाल मोटरसाइकल र्याली छ, लाखौँ आम जनताहरूको उपस्थित हुनेछ। विशेष गरी युवा वर्गका साथीहरू त्यसमा समाहित हुनेछ। सबै साथीहरूलाई 26 गतेको जुन मोटरसाइकल र्याली छ त्यसमा उपस्थित हुन आह्वान गर्दछौँ र उपत्यकामा भएका सम्पूर्ण राष्ट्रवादी साथीहरूले अबको आन्दोलनलाई निरन्तरता दिँदै यो गणतान्त्रिक सरकारलाई घुँडा टेकाउने अभियानमा हामी लागेका छौँ। यसमा समग्र साथीहरूको, राष्ट्रवादी साथीहरूले अहम भूमिका निर्वाह गर्नुभएको छ। तपाईँहरूले देखिरहनु भएको छ यो सरकारको रवैया प्रति यिनै गणतान्त्रिक पार्टीका धेरैजसो कार्यकर्ताहरू पनि सन्तुष्ट छैनन्। हामी मात्रै होइन, समग्र देशवासी असन्तुष्ट छ। त्यो असन्तुष्टि यिनीहरूले बुझेका छैनन्। अब यिनीहरूलाई ढिलो चाँडो कि आत्मसमर्पण गर्ने अवस्था आउँछ कि कि यो देश छोडेर भाग्नुपर्ने अवस्था सिर्जना हुनेछ। यो यिनीहरूले बेलैमा चेतुन् भन्ने हामी आह्वान गर्न चाहन्छौँ। त्यसैको निरन्तरताको रूपमा यो रिले अनसन प्रारम्भ भएको छ। अबको दिनमा हामीहरू सशक्त रूपमा सम्पूर्ण राष्ट्रवादी साथीहरू एकीकृत भएर अगाडि बढ्ने अभियानमा छौँ। यसमा कङ्ग्रेस, एमाले, माओवादी भित्रका राष्ट्रवादीहरू पनि यो आन्दोलनमा समाहित हुनुहुनेछ। अबको राजनीति भन्दा दुई ध्रुवमा यो देशको राजनीति गइसक्यो। एउटा राष्ट्रवादी शक्तिहरू, राजावादी शक्तिहरू, यो देशलाई माया गर्ने शक्तिहरू एकातिर हुनेछन्। अर्कोतिर गणतान्त्रिक शक्तिहरू, राष्ट्रघाती शक्तिहरू अर्कोतिर हुनेछन्। देशको राजनीति दुई ध्रुवमा अब गइसकेको अवस्था यहाँ हामीले अनुभव गरेका छौँ।
मिश्र लगायतका नेताहरू चैत्र 15 गते राजावादीहरूले गरेको प्रदर्शनका क्रममा पक्राउ परेका थिए।
प्रत्येक वर्ष वैशाख शुक्ल नवमीका दिन मनाइने राष्ट्रिय विभूति सीता उत्पत्ति दिवस एवं जयन्ती सीताप्रति श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाइएको छ। त्रेतायुगमा मिथिलाका राजा जनकले ठूलो यज्ञ गरी विधिपूर्वक खेत जोत्ने क्रममा सीता उत्पत्ति भएको कथा रामायण लगायतका वैदिक दर्शनका धर्मग्रन्थ एवं पुराणमा उल्लेख गरिएको छ। भगवान विष्णुको छैटौं अवतारका रूपमा अयोध्याका राजा दशरथका पुत्र श्रीरामको जन्म हुने भएपछि लक्ष्मी सीताको रूपमा उत्पत्ति हुनुभएको वर्णन विभिन्न ग्रन्थमा गरिएको छ। यसै अवसरमा काठमाडौँको 32 पुतली स्थित श्री रामचन्द्र मन्दिर परिसरमा रहेको सीताको मूर्तिमा विशेष पूजा आराधना सहित भक्ति संगीत र प्रवचनका कार्यक्रम आयोजना गरिएको छ। सीतालाई सत्यवती, पतिव्रता एवं आदर्श नारीका रूपमा सम्मान गर्ने गरिन्छ। अयोध्याका राजा दशरथका छोरा राजकुमार रामसँग सीताको विवाह भएको थियो।
नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले राज्यका विभिन्न निकायमा रहेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा गुरुङले अहिले भ्रष्टाचार गर्ने र नगर्नेलाई एउटै डालोमा राखेर तुलना हुने गरेको भन्दै नेतादेखि कर्मचारीसम्म सबैको सम्पत्ति छानबिन गर्नुपर्ने बताउनु भएको हो। छानबिन गर्दा स्रोत नखुलेको भेटिए जफत गर्नुपर्ने उहाँले बताउनुभयो। गुरुङले दलीय स्वार्थका आधारमा एक नेताले अर्काप्रति गर्ने टिप्पणीले नेताहरू सबै जाली हुन् भन्ने भाष्य जनतामा परेको जिकिर गर्नुभयो। उहाँले सर्वदलीय समिति गठन गरेर संविधान संशोधनको कामलाई अघि बढाउन प्रस्ताव समेत गर्नुभयो। समानुपातिक प्रतिनिधित्व हुने गरी प्रत्यक्ष निर्वाचन सुनिश्चित गर्ने गरी संविधान संशोधन गर्नुपर्ने उहाँले बताउनुभयो।
2062-63 सालको जनआन्दोलनका क्रममा नेपाली जनताले लखेट्दै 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 लैजाँदाखेरि ठुलो भिरबाट लडेर मरेको बाघलाई दुई चारजनाले फेरि काँधो बोकेर यो त जिउँदैछ जिउँदैछ भनेर आउँदैमा हामी पनि फेरि त्यही लहलैमा लागेर यो त साँच्चीकै जिउँदै हो कि, साँच्चीकै जिउँदैछ कि भनेर दौड्दै गएर त्यो मरिसक्यो बाघलाई पुक्क पुक्कले लात्तले हान्ने पनि हामी पनि उस्तै हौँ कि जस्तो मलाई लागिराखेको छ सभामुख महोदय। मरिसकेको बाघको सिनो बोकेर आउने मान्छेको त काँध त गनाउँछ नै सभामुख महोदय, तर हामीले पुक्क पुक्कले लात्तले हान्दाखेरि, सिनोलाई लात्तले हान्दाखेरि हाम्रो लात्ती पनि त खुट्टा पनि त गनाउँछ होला नि त सभामुख महोदय। त्यसैले निवेदन गर्न चाहन्छु सभामुख महोदय कि अब यतापट्टि ध्यान दिएर आफ्नै लात्ती आफ्नै खुट्टालाई दुर्गन्धित बनाउँदातर्फ हामी लाग्नु हुँदैन। हामी कर्मले, मैले अघि नै भने, हामी कर्मले, व्यवहारले, हाम्रो व्यवहारले, हाम्रो दृष्टिकोणले, हाम्रो उद्देश्यले, हाम्रो गन्तव्यले यो व्यवस्थालाई सुदृढीकरण गर्दै लैजाने हो। त्यसो भयो भने हामीले मरेको बाघको जुङ्गा उखेलेर वीरता प्राप्त गर्छु भने हिँडिरहनु पर्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय। 10 वर्ष भयो संविधान हामीले प्रयोगमा ल्याएको। 10 वर्ष प्रयोग गरिसकेपछि यसलाई बसेर फेरि पल्टाएर समीक्षा गर्नुपर्छ र प्रयोग नै समीक्षा हो सभामुख महोदय। 10 वर्षको यात्रामा यसको व्यङ्ग्य समीक्षा भइसकेको छ। यसको कहाँ कहाँ कमी कमजोरी र त्रुटिहरू छन् भन्ने कुरा हामीले पत्ता लगाइसकेको अवस्था रहेको छ सभामुख महोदय। त्यसैले यहाँ चाहिँ नि समीक्षा होइन, संविधानको संशोधनको कुरा सँगै लेखेकोमा म स्वागत गर्न चाहन्छु। फेरि तलपट्टि संविधानको संशोधन सहमतिबाट गरौँ भन्ने कुरा आएको छ नि, स्वागतयोग्य कुरा हो। तर यहाँ अर्को पनि थपिदिनु पर्थ्यो भन्ने मलाई लाग्छ। संविधान संशोधन गर्नका लागि सर्वदलीय समिति गठन गरिनेछ भनेर लेखिदिएको भए के बिग्रन्थ्यो, के जान्थ्यो? अन्त आखिरमा हामी सबै मिलेर संविधान बनाएका हौँ, फेरि संशोधन गर्दा सबै मिल्नै पर्छ। चाहिँ हामीले समानुपातिक प्रत्यक्ष निर्वाचनमा किन नजाने? यहाँ चाहिँ समानुपातिक हामी प्रत्यक्ष हामी भन्ने पनि अलिकति विवाद पनि देख्छु म, कहिलेकाहीँ माननी र ताननीको कुरा पनि सुन्छु म। त्यस कारणले गर्दा यसको पनि अन्त हुने गरेर हामीले समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणालीमा जान आँट गर्ने कि नगर्ने? संविधान संशोधनका लागि मात्र होइन, समानुपातिक, फेरि पनि दोहोऱ्याएँ सभामुख महोदय, समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणाली अर्थात् अब 110 जुन बन्द सूची छ त्यसलाई हटाइदिउँ, 165 निर्वाचन क्षेत्र बाँकी रहन्छ। 165 निर्वाचन क्षेत्रमा अब त्यहाँ समानुपातिक गर्नु पर्यो, 55 सिट महिला प्रतिनिधित्व हुने गरेर 165को एक तिहाई भनेको 55 सिट हो, 55 सिट महिला प्रतिनिधित्व हुने गरेर छुट्याइदिउँ। संशोधनको सन्दर्भमा दलीय स्वार्थ र व्यक्तिगत स्वार्थलाई त्याग्ने हो भने यसरी पनि जान सकिन्छ र हङ पार्लियामेन्टको पनि अन्त हुन्छ सँगसँगै। जुन हङ पार्लियामेन्टले गर्दा 6-6 महिनामा, 9-9 महिनामा, 10-10 महिनामा जुन सरकार परिवर्तन भइरहने अवस्था छ त्यसको पनि अन्त हुन्छ सँगै। यसरी जाऊँ न त त्यसो भए। त्यस कारणले गर्दाखेरि यसरी सुधार गर्न सकिन्छ, यहीँबाट सुधार गरौँ न, संसदबाटै पहिलो सुधार गरौँ भनेर पनि म निवेदन गर्न चाहन्छु सभापति महोदय। अनि एउटा नेताले अर्को नेतालाई जाली हो, फटा हो, बेइमान हो, धूर्त हो भनिरहेपछि अर्कोले पनि त्यही भन्ने भयो। अनि एकले अर्कोलाई त्यो भन्दा भन्दै भन्दा भन्दै भाष्य के खडा भयो, जनताले के बुझे त समग्रतामा भन्दाखेरि जनताले के बुझ्ने भयो त यी नेताहरू सबै फटा रहेछन्, यी नेताहरू सबै बेइमान, यी नेताहरू सबै फटा धूर्त रहेछन् भन्ने नेपाली जनताले बुझ्ने भयो नि त। त्यसैले हामीले बिगार्दैछौँ, हामी कति जिम्मेवार हुने हो पहिला सभामुख भए त्यहाँनिर उभिनुपर्छ भनेर पनि म निवेदन गर्न चाहन्छु। त्यो जसले कमिला पनि खानुहुन्न है भन्छ त्यसैलाई सिँगै हात्ती खानेसँग दाँजेर बदनाम गर्न खोजिन्छ यो मुलुकमा। त्यसैले पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय, फेरि पनि सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, नेता होस् कर्मचारी होस्, सबैको सम्पत्ति छानबिन गरेर शोध खुलेन जफत गर्ने, यो बाटोमा अघि बढ्यो भने गणतन्त्र पनि सुदृढ होला।
त्यस्तै गुरुङले मरिसकेको राज संस्थाका विषयमा अनावश्यक बहस गर्न आवश्यक नरहेको तर्क गर्नुभयो। उहाँले कर्म, व्यवहार, दृष्टिकोण र उद्देश्य र गन्तव्यले अहिलेको व्यवस्थालाई सुदृढ गर्दै लैजानु पर्नेमा जोड दिनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्र बैंकको गभर्नर नियुक्तिमा भइरहेको ढिलाइ प्रधानमन्त्रीका कारण नभएको स्पष्ट पार्नु भएको छ। नेपाली कंग्रेस आर्थिक नीति तथा योजना विभागद्वारा मंगलबार सानेपामा आयोजित कार्यक्रममा देउवाले प्रधानमन्त्रीका कारण नभई कांग्रेसका तर्फबाट गभर्नर नियुक्तिका लागि नाम सिफारिस गर्न समस्या भएकाले ढिलाइ भएको बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नर चयनको जिम्मा कंग्रेसलाई दिएको उहाँले बताउनुभयो। सभापति देउवाले अहिले सत्ता गठबन्धनमा कुनै समस्या नभएको समेत स्पष्ट पार्नुभयो। अहिलेको प्रणालीमा एउटा पार्टीको मात्रै बहुमत आउने अवस्था नरहेकाले अन्य दलसँग गठबन्धन गर्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। सभापति देउवाले मुलुकको अर्थतन्त्रमा देखिएको शिथिलता क्रमशः कम हुँदै गएको अवस्थामा कंग्रेस सम्मिलित गठबन्धन सरकारले आर्थिक विकासलाई गति दिनका लागि अझ मेहनत गर्नुपर्ने धारणा राख्नुभयो। आगामी बजेटमा धेरै योजना प्रस्ताव गर्ने तर पूरा नहुने स्थितिको अन्त्य गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले सार्वजनिक सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गर्नुपर्ने उल्लेख गर्नुभयो। सभापति देउवाले गिरिजा प्रसाद कोइरालाले सुरु गरेको उदारीकरणका कारण धेरै उद्योग धन्दाहरू खुलेको भन्दै गिरिजा प्रसादले सबै उद्योग बेचे भन्ने आरोप सत्य नभएको जिकिर गर्नुभयो।
केही वर्ष यता अर्थतन्त्रमा देखा परेको शिथिलता बिस्तारै कम हुँदैछ। हाम्रो पार्टी सम्मिलित भएको वर्तमान गठबन्धन सरकारले आर्थिक विकासको गतिलाई अझ गति दिन अझ मिहिनेत गर्नुपर्ने अवस्था छ। आउने बजेटले धेरै योजनाहरू प्रस्तावित गर्ने तर पुरा हुने स्थितिमा अन्त्य गर्नुपर्नेछ। यदि आवश्यक र प्रतिफल राम्रो दिने आयोजनाहरूमा लगानी गर्ने नीति लिनु जरुरी छ। सार्वजनिक सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गरी विभिन्न आर्थिक विभिन्न पछाडि परेका वर्ग र समूहलाई लक्षित गरी कार्यक्रमहरू गर्नु जरुरी पनि छ। विदेशी अनुदान घट्दै गएको परिप्रेक्ष्यमा लगानी मैत्री वातावरण सिर्जना गरी स्वदेशी र विदेशी लगानी आकर्षित गर्ने नीति पनि कार्यान्वयन गर्नु जरुरी छ। देशभित्रै रोजगारका अवसरहरू बढाउन आर्थिक विकासको तीव्रता दिन, कृषि क्षेत्रको आधुनिकीकरण र IT क्षेत्रलाई प्रोत्साहित र ऊर्जा पर्यटन क्षेत्रको विकासमा जोड दिन जरुरी छ। खास गरी आयात प्रतिस्थापना गरी देशलाई आत्मनिर्भर बनाउन कृषिमा आधारित उद्योग व्यवसायहरूलाई संरक्षण र उत्पादनमा आधारित सहुलियत दिनु पनि जरुरी छ। कुनै पनि दलको बहुमत नभएको अवस्था आजको अवस्थामा भन्नु खोजेको अहिलेको संविधान अनुसार यो समावेशी छ, संविधान समानुपातिक आधारमा छ। त्यसैले चाहिँ नि यो राम्रो संविधान छ, यसले सबैको प्रतिनिधित्व पनि छ। तर कुनै पार्टी पनि बहुमत लाउन गाह्रो छैन। हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी छ, तर बहुमत छैन। त्यसकारण चाहिँ नि कुनै न कुनै पार्टीसँग चाहिँ नि हामीले चाहिँ नि गठबन्धन गर्नुपर्ने जरुरी छ। त्यसमा चाहिँ नि अहिले चाहिँ नि एमाले पार्टीका नेता केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ नि गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दैछौँ। उहाँ चाहिँ नि काङ्ग्रेसलाई दिनेपछि हुनुहुन्छ, यसमा चाहिँ कुरा छैन। फेरि उहाँले चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ।
उद्योग गर्ने र व्यापार गर्ने काम सरकारको नभई उद्योगपति र व्यापारीहरूको भएको भन्दै उहाँले उद्योग र व्यापारको क्षेत्रमा सरकारले निजी क्षेत्रलाई सहजीकरण गर्ने विश्वास व्यक्त गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दलै पिच्छेको संगठन बनाउने कुराले सुशासन कायम गर्न बाधा भइरहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघले मंगलबार काठमाडौँमा आयोजना गरेको विश्वसनीय पत्रकारिताका लागि सूचनाको हकको प्रयोग विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री गुरुङले कर्मचारी तन्त्रमा दलै पिच्छेको संगठन बनाउने अधिकार हुन नहुने समेत बताउनुभयो। अहिले कर्मचारी संगठनका कारण एउटा मन्त्रीले मेरिटोक्रेसीमा विश्वास गरेर काम गर्ने वातावरण नभएको उहाँले बताउनुभयो। मन्त्री गुरुङले कर्मचारीलाई स्थायी सरकार भने पनि जसको नेतृत्वमा सरकार बन्छ उसै निकट कर्मचारी संगठनको शासन चल्ने गरेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले राजावादीको गतिविधि मुलुकको व्यवस्था र संविधान विपरीत भएकाले त्यस घटनामा संलग्न भई ज्यान गुमाएका सबिन महर्जनलाई शहीद घोषणा गर्न नसकिने स्पष्ट पार्नुभयो। गणतन्त्र समाप्त पार्न भएको उक्त घटनामा ज्यान गुमाएकालाई शहीद घोषणा गर्नुपर्ने गणतन्त्रवादीहरूको माग नौटंकी भएको उहाँको तर्क थियो।
थायी सरकार भन्छौँ नि हामी, होइन? थायी सरकार भन्छौँ, त्यो सरकार थायी नै छैन। 5 वर्ष एउटै कम्युनिटी पार्टीले चलाए पनि त्यो सरकार थायी छैन। किनभने हाम्रो काम गर्ने तरिका के छ भने एमालेको सरकार बन्यो भने अब त्यहाँ चाहिँ के हुन्छ, निजामती कर्मचारी सङ्गठनको चाहिँ शासन चल्छ। आजको वास्तविकता यही हो। मैले नलुकाने भन्दाखेरि कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने युनियनको चाहिँ के अरे लिडरहरूको शासन चल्छ। यसले धेरै प्रेसर हाल्छ कि अब माओवादीको सरकार चाहिँ बन्यो भने राष्ट्रिय चाहिँ कर्मचारी सङ्गठनको चाहिँ शासन चल्छ। कहिले कहिले संयुक्त सरकार बन्यो यो दुइटैको प्रभाव त्यहाँ परिरहेको हुन्छ। त्यो सरकार थायी सरकार भन्ने सरकारको एउटा ब्युरोक्रेसी हो। पुलिसलाई चाहिँ तपाईँको यो चाहिँ आर्म चाहिँ फोर्स भएको हुनाले यसलाई चाहिँ सङ्गठन सञ्चालन गर्ने अधिकार दिनुहुन्न भन्ने मान्यता होला। त्यो पनि एउटा चाहिँ तपाईँको मिलिट्यान्ट चाहिँ शक्ति हो विदाउट आर्म्स ब्युरोक्रेसी पनि। अब नेपाल शिक्षक सङ्घको प्रश्नमा पनि अब प्रश्न उठिरहेछ। अस्ति उनीहरूले चाहिँ तपाईँको के अरे क्वेसन गरेर समस्या समाधान गरिरहेको छौँ हामीले, होइन? तर त्यहीँनिर प्रश्न छ। अब चाहिँ नेताहरूले पार्टीहरूले भन्न सक्नुपर्छ कि यो हिजो चाहिँ अधिकारको आन्दोलनको एउटा फेज थियो, हामी सबै लागेका थियौँ यो के अरे एटोक्रेसी चाहिँ खत्तम गर्नको लागि, निरङ्कुश एब्सोल्युट मोनार्की चाहिँ खत्तम गर्न हामी लागेको। अब लोकतन्त्र आइसक्यो, लोकतन्त्रमा चाहिँ यो चाहिँ तपाईँको के अरे दलै पछिको चाहिँ सङ्गठन बनाउने अधिकार यो ब्युरोक्रेसीमा हुनु हुँदैन। यसले चाहिँ हाम्रो ब्युरोक्रेसीलाई चाहिँ अगाडि बढ्ने कुरामा बाधा दियो, सुशासन कायम गर्ने कुरामा बाधा दियो। एउटा मिनिस्टरले चाहिँ तपाईँको सुशासन कायम गर्ने म एकदमै चाहिँ के अरे निष्पक्ष भएर मेरिटोक्रेसीमा विश्वास गरेर म काम गर्छु भन्यो भने सक्छ? सक्दैन। अर्का पाला यसो गरिरहेको थियो, हाम्रो पाला यति पनि नगर्ने।
हाम्रो सङ्गठनको इज्जत जान्छ, हाम्रो डेमोक्रेसीको के अरे हुर्मत जान्छ भन्ने कुरो कसैले भन्दैन। त्यस कारणले चाहिँ हाम्रो धेरै कुराहरू चाहिँ अब हामीले यो बदलिँदो परिस्थितिमा मिलाउनु पर्ने छँदैछ। अस्ति चाहिँ उहाँले भन्नुभएको छ एउटा चाहिँ यो 15ले हामीलाई खाइरहेछ। हिजो पनि भाषणै गर्यो, राजै भनेर भाषण गरिन्। राजा त छैन नि यो मुलुकमा। राप्रपाको नेताले राजा चाहिँ यसो गरे यसो गरे हाम्रो राजाले भन्छन्। यो अराजकता हो कि राजकता हो त? यो अराजकता हो भने राजकता भन्ने चिज कस्तो हुन्छ? त्यो राजकता होइन भने अराजकता भन्ने चिज कस्तो हुन्छ? अनि जुनसुकै डेमोक्रेसी पनि त्यो डेमोक्रेसीमा चाहिँ संविधान सर्वोपरि हुन्छ हुँदैन। संविधानमा चाहिँ के अरे शासन प्रणालीको प्रबन्ध गरिरहेको हुन्छ, मानव अधिकार या चाहिँ हाम्रो मौलिक अधिकार या चाहिँ हाम्रो अरू डेमोक्रेसीको आधारभूत मूलभूत सिद्धान्तहरूको जे जे प्रबन्ध गरिरहेको हुन्छ त्यही अनुसार चल्नुपर्ने होला नि त दुनियाँ। त्यसको पनि आफ्नो सीमा छ नि भनेको मैले। त्यस कारणले सीमाविहीन चिज कुनै पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो 15 गतेको चाहिँ जे कुरा भइरहेको छ नि, हामीभित्र कस्तो विकृति। सबिन महर्जन चाहिँ तपाईँको त्यो आन्दोलनमा चाहिँ प्रतिगामी आन्दोलनमा सत्ता विप्लवको आन्दोलन हो नि त्यो। उनीहरूले त्यो सकेर त्यो दिनमा चाहिँ अराजकता फैलाएर यस्तो भयावह सिर्जना गरेर कि काठमाडौँ अवश्य राजावादीहरूको हातमा गयो भनेर चाहिँ सिंहदरबारले आत्मसमर्पण गर्नु। यो बहुदलीय व्यवस्था चाहिँ समाप्त पार्ने, यो गणतन्त्र समाप्त पार्ने, त्यो उद्देश्य लाग्यो भने निरङ्कुश राजाको चाहिँ पक्षमा चाहिँ लाग्नेहरूले त्यसको आन्दोलन चाहिँ के अरे आन्दोलनमा जाने त्यो मान्छे धनी होस् कि गरिब होस् के मतलब हुन्छ? त्यो कुन वर्गको मान्छे भन्ने कुरो मतलब होइन, त्यसले कुन विषय के अरे राजनीतिक आन्दोलनको समर्थन गर्यो भन्ने कुरामा हुन्छ। त्यो लोकतन्त्रको समर्थन गर्यो कि त्यसले अधिनायकतन्त्रको समर्थन गर्यो? हामी जस्तै मान्छेहरू के भन्छन् फेरि लोकतन्त्रको चाहिँ के अरे लाई चाहिँ मासमा विप्लव लोकतन्त्रको विरुद्धमा चाहिँ तपाईँको विद्रोह गरेर राजतन्त्र ल्याउँछु भन्ने आन्दोलनमा लाग्यो, आन्दोलनकारी मऱ्यो, घटना भयो, आन्दोलन भएपछि त घटना त हुन्छ। अनि त्योलाई चाहिँ तपाईँको शहीद घोषणा गर्नु पऱ्यो भनेर फेरि त्यही चाहिँ तपाईँको आन्दोलनकारीको विरोधी चाहिँ खेमाका मान्छेहरू गणतन्त्रवादीहरू के अरे लोकतन्त्रवादीहरूले भन्ने भनेपछि यो चाहिँ यो राजनीतिमा यो नौटङ्की कहिले समाप्त हुन्छ हाम्रो? उसले भन्नुपर्छ, मैले भन्नुपर्छ, मेरै गाउँको होस्, मेरै चाहिँ प्रदेशको, मेरो निर्वाचन क्षेत्र, मेरो जिल्लाको होस्, राजावादी आन्दोलनमा जानेहरू चाहिँ अनि राजावादी आन्दोलनमा जाने आन्दोलनमा चाहिँ मरियो, त्यसलाई चाहिँ तपाईँको लोकतन्त्रवादीले शहीद घोषणा गर्ने कुरा हुन्छ। राजा चाहिँ तपाईँको के अरे ज्ञानेन्द्रले या राजा वीरेन्द्रले 46 सालको आन्दोलनमा मरेको हाम्रो कति मान्छे मरिए, 49 जना त मरिए। अस्तिको आन्दोलनमा हाम्रो कतिजना 19 जना मरे 22-63को। ती आन्दोलनमा मर्नेहरू सबैलाई चाहिँ के अरे ज्ञानेन्द्रले शहीद घोषणा गरिदिएको थियो। उसको शासन पल्टाउन चाहिँ लागि मरेकाहरू थिए नि। शहीद घोषणा त हाम्रो सरकार आएपछि हामीले गर्नु पऱ्यो। उसलाई चाहिँ शहीद महर्जनलाई शहीद घोषणा त राजा ज्ञानेन्द्रको शासन आयो भने गर्ने उसले, हामीले गर्ने होइन त्यो भन्छु मैले चाहिँ।
त्यस्तै मन्त्री गुरुङले सञ्चार माध्यमलाई बलियो बनाउने गरी सरकारले आवश्यक कानून ल्याउने स्पष्ट पार्नुभयो। अहिले मुलुकमा खोज पत्रकारिता निकै कमजोर देखिएकाले त्यसतर्फ ध्यान दिन उहाँले सुझाव दिनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।